नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। केही समय अघिसम्म इरान र अमेरिका बीचको युद्ध वार्ताद्वारा समाधान हुने धेरैले विश्वास गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त यो विश्वास कैयौं पटक व्यक्त गरेका थिए। उनले समय तोकेरै सम्झौता हुने दावी समेत गरेका थिए। यसका लागि केही चरणको वार्ताहरू पनि भए, सम्झौताका खाकाहरू कोरिए, केहीमा सहमति पनि जनाइयो, हस्ताक्षर समेत भए। तर यी कुराहरू कागजमै सीमित रहे। वार्ताकै बीचमा पनि मैदानमा युद्ध जारी रह्यो, जसले अहिले विकराल रूप लिँदै गएको छ। लगातार 8 दिनदेखि अमेरिकाले इरानका ठेगानाहरूमा भीषण आक्रमण गरिरहेको छ। इरानले पनि घातक जवाफ दिइरहेको छ र यी हमलाहरूका बीच यस्ता यस्ता धम्की र चेतावनीहरू आइरहेका छन् जसले आगामी दिनमा युद्ध थप चर्किने ठूलो संकेत गरेको छ। एकातिर अमेरिकाले अब इरानमा स्थल आक्रमण सहित विगतको भन्दा विनाशक हमला गर्ने धम्की दिँदै विश्वभर रहेका आफ्ना नागरिकहरूलाई पनि सुरक्षित रहन एडभाइजरी जारी गरेको छ। अर्कातिर इरानले पनि अमेरिकाले कहिले नबिर्सिने गरी पाठ सिक्ने भन्दै उसका सेनाहरूलाई मृत्युको मुखमा पुर्याइरहेको छ। यता खाडीमा रहेका अमेरिकी मित्र देशहरूलाई पानी पानी भन्दै तडपिने अवस्थामा पुर्याउने गरी हमला गरिरहेको छ। यसले आगामी दिनमा झनै भयावह स्थिति ल्याउने देखिएको हो। यसबीच इरानी संसदका राष्ट्रिय सुरक्षा समितिका प्रमुख इब्राहिम अजीजीले अमेरिकालाई एउटा नयाँ चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल एक्समा शनिबार एउटा पोस्ट गरेका थिए, जसमा अजीजीले भनेका छन्, यदि अमेरिकी सैनिकले इरानका सर्वोच्च नेता आयतोल्लाह मोज्तबा खामेनीको हालैको बयानको वास्तविक अर्थ बुझे भने उनीहरूले यहाँबाट भाग्नका लागि एक सेकेन्ड पनि व्यतीत गर्ने छैनन्। खामेनीले हालै जारी गरेको बयानमा अमेरिकालाई पनि कहिले नबिर्सने पाठ सिकाउने कुरा गरेका छन्। यसैको आधारमा अजीजीको पछिल्लो बयान तेहरान र वासिङटन बीच बढ्दो तनावका बीच आएको हो। यसअघि खामेनीले देशका नाममा जारी गरेको सन्देशमा अमेरिकामाथि कडा प्रहार गरेको उल्लेख गरेका थिए। उनले अमेरिकालाई महान शैतान भनेका छन्। खामेनीले 14 बुँदे सहमति पत्रमा भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षर पूर्ण रूपमा बेकार र महत्वहीन भएको घोषणा गरेका छन्। यदि वासिङटनले इरानमा सैन्य हमला जारी राखे इरान र यसको प्रतिरोध मोर्चा रेसिस्टेन्स फ्रन्टले अमेरिकालाई यस्तो पाठ पढाउनेछ जसलाई उसले कहिले पनि बिर्सन सक्ने छैन भन्दै खामेनीले चेतावनी दिएका हुन्। खामेनीले अमेरिकामाथि इरानसँगको सम्झौताको पटक पटक उल्लङ्घन गरेको आरोप पनि लगाएका छन्। यी उल्लङ्घनहरूले एकपटक फेरि वासिङटनको बेइमानी, अतार्किकता, अविश्वसनीयता र दुर्भावनापूर्ण व्यवहारलाई उजागर गरेको उनले भनेका छन्। उनले अगाडि भने, जबरजस्ती, तानाशाही र क्रूरता अमेरिकी नेताहरूको मुख्य हिस्सा हो। अमेरिकी हरकतहरूले उसको असली अनुहार अगाडि ल्याएको पनि बताएका छन्। उनले यसलाई अपराध र बाचा तोड्ने एउटा थप उदाहरण पनि भनेका छन्। अमेरिकालाई यस्तो चेतावनी दिइरहँदा यता खाडीमा रहेका उसका सहयोगी देशहरूको भने इरानले ओठ मुख सुकाइदिनु भएको छ। अहिलेसम्म पश्चिम एसियाको यो युद्धलाई विश्वले तेल, ग्यास र हर्मुज स्ट्रेटको आँखाले मात्रै हेरिरहेको थियो। तर अब इरानको ताजा हमलाले यो युद्धको सबैभन्दा खतरनाक मोर्चा कुनै अर्को कुरामा लुकेको उजागर गरेको छ र त्यो कुरा हो पिउने पानी। सीआईएले यसलाई लिएर 15 वर्ष अघि नै चेतावनी दिएको थियो, जुन कुरा अहिले सत्य साबित भइरहेको छ। इरानको हमलामा शुक्रबार कुवेतको एक पावर र डिसेलिनेसन यानि कि समुद्रको पानीलाई पिउने योग्य बनाउने प्लान्टमा क्षति पुर्याएको छ। यस्तै हमलाले कैयौं बिजुली उत्पादन केन्द्रहरू ठप्प भएका छन् र त्यहाँ आगलागी समेत भएको छ। यद्यपि कुवेती अधिकारीहरूले आगो नियन्त्रणमा लिएको र इमर्जेन्सी प्लान लागू गरेको पनि बताएका छन्। तर यो घटनाले सिङ्गो खाडी क्षेत्रका बाँकी देशहरूलाई एकपटक फेरि चिन्तामा पारिदिएको छ, किनभने कुवेत, साउदी अरब र ओमान जस्ता देशहरूसँग प्राकृतिक पिउने पानीको स्रोत निकै सीमित छ। यही कारण हो कि यी देशहरू समुद्रको पानीलाई सफा गरेर पिउन योग्य बनाउने डिसेलिनेसन प्रविधिमा निर्भर छन्। कुवेतको करिब 90% पिउने पानी यही प्रविधिबाट प्राप्त हुन्छ। ओमानमा यो आँकडा 86% छ। साउदी अरबमा लगभग 70% पिउने पानी डिसेलिनेसनबाट नै आउँछ। अर्थात् यदि यी प्लान्टहरू लामो समयसम्म बन्द भए भने लाखौं मानिसहरूका अघि पिउने पानीको सङ्कट आउनेछ। अहिलेसम्म यदि युद्ध बढ्यो भने सबैभन्दा ठूलो असर तेलको मूल्यहरूमा पर्ने ठानिएको थियो। तर यो हमलाले देखाइदिएको छ कि वास्तविक दाउ त्यहाँ चाल्न सकिन्छ जहाँ मानिसहरूको दैनिकी अझ जीवन नै टिकेको हुन्छ। फारसको खाडी तटमा बनेको सयौं डिसेलिनेसन प्लान्टहरू इरानी मिसाइल र ड्रोनहरूको सिधा रेन्जमा छन्। यसमध्ये धेरैजसो त विद्युत गृहसँग जोडिएका छन्। अर्थात् बिजुली व्यवस्थामा हमला गर्दा पनि पानीको सप्लाई रोक्न सकिन्छ।
यो खतराको गम्भीरताको अनुमान यही कुराबाट लगाउन सकिन्छ कि सिङ्गो खाडी क्षेत्रमा 90% भन्दा धेरै डिसेलिनेटेड पानीको आपूर्ति 56 ठूला प्लान्ट्सबाट मात्रै हुने गरेका छन्। अर्थात् यदि यसमध्ये केही महत्त्वपूर्ण प्लान्ट लामो समयसम्म बन्द भयो भने कैयौं सहरमा पानीको हाहाकार मच्चिन सक्छ। अमेरिकी गुप्तचर एजेन्सी सीआईएले 2010 को आफ्नो एक स्टडीमा चेतावनी दिएको थियो कि यदि डिसेलिनेसन प्लान्ट्समा ठूलो हमला भयो भने कैयौं खाडी देशमा राष्ट्रिय सङ्कट उत्पन्न हुन सक्छ। रिपोर्टमा भनेको थियो कि यदि महत्त्वपूर्ण उपकरण नष्ट भयो भने पानीको आपूर्ति बहाल हुनमा महिनौ लाग्न सक्छ। अहिले त्यही चेतावनी साँचो हुँदै गएको देखिएको छ। यसबीच इरानले अमेरिकाका सहयोगीहरूलाई मात्र अप्ठ्यारोमा पार्ने होइन, बरु अमेरिकाको लडाकु विमान खसाउनेदेखि अमेरिकी सेनालाई टार्गेट गर्ने सम्मको रणनीति पनि अपनाएको छ। यता अमेरिका इरानको यो कदमले थप आक्रामक भएको छ। पछिल्लो पटक जोर्डन स्थित अमेरिकी सैन्य अड्डामा भएको आक्रमणमा अमेरिकी सैनिकको मृत्यु भएपछि त्यसको प्रत्युत्तर स्वरूप अमेरिकाले आइतबार इरानको अर्धसैनिक बल रिभोल्युसनरी गार्डका सैन्य संरचनामाथि हवाई आक्रमण गरेको छ। पश्चिम एसियामा अमेरिकाका साझेदार राष्ट्रलाई लक्षित गर्दै इरानले जारी राखेको आक्रमण अभियानका क्रममा अमेरिकाले प्रतीकात्मक कारवाही गरेको हो। युद्ध अन्त्यका लागि भएको अन्तरिम समझदारी विफल भएपछि दुवै पक्ष बीचको सैन्य भिडन्त पुनः तीव्र बनेको छ। अमेरिकाले इरानभित्रका पुल, विद्युत पूर्वाधार र अन्य रणनीतिक संरचनामा आक्रमण गरिरहेको छ भने इरानले कुवैतका विद्युत तथा समुद्री पानी प्रशोधन केन्द्रहरूलाई लक्षित गरी जवाफी आक्रमण गरेको जनाएको हो। इरानले आक्रमणको दायरा थप विस्तार गर्ने चेतावनी दिएपछि संयुक्त अरब एमिरेट्सले सुरक्षा सतर्कता बढाएको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डका अनुसार आक्रमणमा इरानको तटीय निगरानी तथा हवाई प्रतिरक्षा प्रणाली, समुद्री सैन्य क्षमता तथा क्षेप्यास्त्र र ड्रोन भण्डारण स्थललाई निशाना बनाइएको थियो। विज्ञप्ति अनुसार यस अभियानमा पहिलो पटक रिभोल्युसनरी गार्डका संरचनालाई प्रत्यक्ष रूपमा लक्षित गरिएको छ। अमेरिकी सेनाले सार्वजनिक गरेको भिडियोमा लडाकु विमान तथा समुद्रबाट प्रहार गरिएका टोमहक क्रुज मिसाइल प्रयोग गरिएको देखिएको छ। एउटा लक्ष्य पहाडी क्षेत्रमा रहेको सैन्य आधार भएको जनाइएको छ। रिभोल्युसनरी गार्डले आफ्ना क्षेप्यास्त्र तथा अन्य सैन्य सामग्री प्राय पहाडी सुरुङ र आधारमा राख्ने गरेको बताइन्छ। इरानले अमेरिकी आक्रमणबाट भएको क्षतिको विस्तृत विवरण भने सार्वजनिक गरेको छैन। यता अमेरिकी सेनाले भने जोर्डन स्थित सैन्य अड्डामा इरानको आक्रमणमा 2 अमेरिकी सैनिकको मृत्यु भएको, एकजना बेपत्ता भएको तथा 4 जना घाइते भएको जनाएको छ। युद्ध सुरु भएता 16 अमेरिकी सैनिकको मृत्यु भएको र 430 भन्दा बढी घाइते भएको अमेरिकी पक्षले जनाएको छ। इरानी अधिकारीका अनुसार अमेरिकाको पछिल्लो आक्रमणमा कम्तीमा 50 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढी घाइते भएका छन्। अमेरिका र इरान बीचको जारी युद्धबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।